स्टकै हो सर, स्टक। ल माया छ। यहाँ चाहिँ यो सनविम स्कुलमा आएको थिएँ, अनि यो चाहिँ अलिकति प्रोग्रामहरू थियो। अनि सो यता चाहिँ होलीको टी सर्टहरू बिक्न लागिसकेको रहेछ केटा हो। So hello good morning guys, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु। बिहान बिहानै विशाल दाईको पोस्ट हेर्न पाइयो, पहिल्यै राइड गएको हो कि यो। म पनि छु, चट्ट लाएर सब छन् केटाहरू। ल माया छ सबलाई। सो त्यही हो, अहिले चाहिँ सुप्रिम यस्तो देखिरहेछ होइन, नयाँ हेलमेट सेलमेट एकदम बबाल। अनि मेरो बाइक चाहिँ अहिले यही छ है केटा हो। को कोलाई थाहा छ कि थाहा छैन होइन, अब रिल्सले हेऱ्यो कि हेरेन थाहा छैन होइन। अहिले चाहिँ मैले यही बाइक चलाइरहेको छु। वान स्लेपमा स्टार्ट हुन्छ कि हुन्न भन्ने कुरा हो कि। समटाइम यसलाई फेरि बिहान बिहान के हान्नु पर्दो रहेछ हेरौँ है त। के हुन्छ भनेपछि ब्याट्री डाउन हुन्छ कि भन्ने। ल हुन चाहिँ भयो, नहुने चाहिँ होइन त केटा हो, स्टार्ट चाहिँ भइहाल्छ है। पहिला यसलाई मस्तले घुमाऊँ, त्यहाँपछि साला यहाँ फेरि लास्ट चिप्लो छ कि घुमाउनु पनि सकिरहेको छैन। साउन्ड त फेरि बब्बाल स्टकको हो नि, फेरि साइलेन्सर मैले हालेको त छैन, पछि आउट अफ मार्केट चाहिँ पछि हाल्ने हो, अहिले चाहिँ स्टकै छ। अहिले यो चुनावको बेलामा के यताउता हाल्नु भनेर झ्याउ हुन्छ नि त। सो म चाहिँ निस्किनु लगाएको है, माथिबाट जुत्तामा के कालो लगाउनु हुन्छ, निस्किँदै निस्किन्न भन्दैछु। यो त मोबिल हो, मोबिल त यसको त प्रब्लमै, बाइकर भएपछि मोबिल त लाग्छ लाग्छ। ल ल केटा भन है त, भिआर के कस्तो लाग्छ आफूलाई? के छ गुरु, रोजा छौ कि छैनौ? रोजा किन? ल ल आज रोजा छु। ल ल आज त रोजा बसेछु नि त केटा म, च्याट्ट लगाएर होइन। एक राउन्ड हानिदिउँ न न्यु रोड राउन्ड, च्याट्ट लगाएर होइन। मजा आउँछ यार यो बाइक कुदाउन होइन। यसो माहौल, मार्केटको माहौल हेर भने त्यहाँपछि सर्र लाएर पसलतिर निस्किनु पर्ने हुन्छ। सो केटा कमेन्ट गर है भिआरमा कस्तो हुँदैछ। अब हुन त यस्तो चट्ट हेर्न मिल्दैन, तर पनि मलाई त बवाल लाग्छ है, घोडा जस्तो लाग्छ घोडा। आफूहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट गर। भिआर चाहिँ अब पुरानो चाहिँ एकदम पुरानो हो होइन, मान्छेहरूले हेर्छन् अझै पनि यो बाइक किन यस्तो बाइक लिएर हिँड्ने होला, क्रस फायरहरू आयो होला भन्छन्। अब यस्तो हामी मिडल क्लासको लागि त क्रस फायर आरएम सारएम चलाउन नसके पनि यो त चलाउन सकिन्छ नि त। जे छ त्यहीमा खुसी हुने हो। म त एकदम ह्याप्पी छु है, बबाल। यो पर्सनल्ली नै हुन्छ होला मेरो बाइक। त्यही हो, माया छ केटाहरूलाई। सो यता चाहिँ होलीको टी सर्टहरू बिक्न लागिसकेको रहेछ केटा हो। खै यार होली आउन त अझै समथिङ आज कति गते हो र यार, 7-8 गते हो, अझै 24-25 गते हो क्या सायद। तर होलीको टी सर्ट यो चाहिँ हाम्रो बागेश्वरीतिर हो क्या केटा हो होइन। यतातिर चाहिँ हल्का फुल्का भिडभाडै हुन्छ, यसो चलपल त हुन्छ। सर र यतादेखि होइन अब पसल पुग्नुपर्ने हुन्छ म चाहिँ, किनभने काम पनि हेर्नु पऱ्यो। अब यहाँ फेरि यो के हो यस्तो लान्जा हेर, हाइट पनि पुगिरहेछ है, ठिक्कै यस्तो गरेर पुगिहाल्छ। भइगयो त, यति गरेर पुग्यो, अरू के चाहियो होइन। तर अलि हाइट जस्तो खाल्टो खुल्टीमा भयो भने चाहिँ अलि झ्याउ हुनसक्छ, तर त्यही हो। तर केही छैन, height doesn't matter, rider matter होइन त। यत्रो सब्सक्राइबर छ यार होइन, किन भ्लग हालेन भन्ने कुरा हुन्छ नि त, अनि त्यो मजा आउन्न नि त। अनि त्यही भएर म चाहिँ यसो भ्लग स्लग चाहिँ दिनुपर्छ है भन्ने सोचमा हो। एकैछिन यार, किन स्टार्ट अफ भयो? ए स्टार्ट किन अफ भयो भनेको त बन्द गरिदियो रहेछ, अनि बन्द गरेको रहेछु क्या यो बिर्सेर मा साइको परिदिएर यार म। ल केटा हाइवे पनि आयो।
Wow, this vibe guys, यो भाइब त अरू बाइकमा आउन्न होला। यो भाइब चाहिँ अरू बाइकमा आउन्न यार, किनभने यसको छुट्टै मजै बेग्लै हुन्छ क्या, घोडा चढे जस्तो फिल हुन्छ यार। अब मैले चलाउन त अरू बाइकहरू पनि चलाएको हो होइन, आरएम सारएम पनि चलाएको, त्यस्तो लङ ड्राइभ त चलाएको छैन। अब त्यो खै किन ठिक लाग्दैन यार, त्यो पिकअपहरू पनि बढी एकदम हाई हुन्छ क्या, त्यो भनेको एकदम मान्छे मर्न पनि सक्छ क्या त्यस्तो बाइकहरू चलायो भने, अलि रिस्क हुन्छ लाइफलाई होइन। तर यो भिआर चलायो भने चाहिँ मलाई त्यस्तो फिलै हुन्न क्या, एकदम इजी कम्फोर्टेबल, अनि फेरि अर्को इजी कम्फोर्टेबल अनि रिस्क पनि लाग्दैन क्या मलाई यो बाइक चलायो भने। खै किन यार, धेरै पिकअप पनि छैन नि त, ठिक्क छ नि त। यो बाइक चाहिँ डटकै भाइब दिन्छ, बट के छ भन्दाखेरि त्यस्तो रिस्क छैन क्या अरू डट बाइक जस्तो। जहाँ पनि पुलिसै पुलिस, पुलिस भन्दा नि के हो, म्यादी हो के हो। ओहो केटाहरू के छ केटा हो? कस्तो छ साउन्ड? ठिक छ ठिक छ। नाना भ्लग हान्दै भन्दा नि पसलतिर गइरहेको थिएँ, यसो यसो घुम्दै के चलपल हान्दै भन्दा नि के छ अरू, सन्चै छौ? कहाँ आइनछौ बे तिमीहरू? सब केटाहरू फेरि आफ्नै हुन् है, फेरि चलपल हान्छन् फेरि केटाहरू। ल दोस्त जान्छु है, आउन कहिले पसलतिर बे? आउनु आजभोलि केटाहरू।
हिजो आउने भन्ना थिएँ, बाइक बोलाउन, बाइक वास गराउन के।
ए
बुवाले भन्नुभयो मलाई ढिलो भइरहेको छ, यतै कतै गराइहाल, यता हल्का फुल्का गराइहाले, त्यसपछि आइहाले।
ल ल ल ओके दोस्त, भेटौँला, आउन कहिले उता? ल वाह, जस केटाहरू हुन् क्या आफ्नै टोलको। आजभोलि त मैले धेरै जसो ए ए ए के भइगयो यसलाई, के भइगयो यसलाई? म लोकल हो क्या, लोकल हो, चिन्दैनस्? तेरो दाइलाई चिन्दैनस्? चिन्दैनस्? कस्तो पछाडि लगाइदिएर यार। डट बाइक कम हुन्छ अनि यहाँतिर कुदायो भनेपछि अनि के आवाज आयो यस्तो भनेर अनि पछि लगाइदिइहाल्छन् क्या। तर भिआरको भाइबै अलग हुन्छ यार, हेर्छन् केटाहरू जे होस्। सो हामी चाहिँ कार्कादो चोक, बट हेर्न सक्नुहुन्छ पुलिसहरू। सो अहिले चाहिँ म पसल पुगिसकेको अवस्था छ, ठ्याक्क 10 बजे। आज हाम्रो फेरि रोजा हो, अनि भाइलाई फेरि बिहान 10 बजीसम्म भाइ बस्छ, दिउँसो फेरि मैले टाइम दिन्छु भनेर डिलिङ भएको छ। बाइकहरू चाहिँ यस्तै सेलहरूमा छ केटा हो। सो म चाहिँ प्रोग्रामतिर निस्किन लागेको केटा हो। यता चाहिँ के भइगयो, फेरि एक्सिडेन्ट भइगयो, एक्सिडेन्ट भइगयो। कति एक्सिडेन्ट गर्छ यार केटाहरू त। कसको एक्सिडेन्ट हो दाइ?
बचिगयो, के भएन, के भएन, बचिगयो रे।
हो, मर्न त मरेन के, बुलेटै हो लागिरहेछ। यो सनबिम भन्ने कहाँनिर छ दाइ school? Sunbeam school
Sunbeam school यहाँ
water park कता हो?
तँलाई सर्टकट बाटो सिकाइदिए। यहाँदेखि छिर न, यो वाटर पार्क हो।
वाटर पार्कबाट सिधै छिर्ने।
त्यो स्केटिङ छ नि, त्यो वाटर पार्क त्यहाँ उता नै, अनि उतादेखि यस्तो त वाटर पार्कको छेउछेउ गएर त्यहाँ निस्किए, सिधै उता अगाडि निस्कि पारिपट्टि हो, त्यहाँ सनबिमको पछाडि त निस्किन्छ
स्केटिङ। त्यहाँ प्रोग्राम छ क्या, बोलाएको छन् कि खै के प्रोग्राम रहेछ।
घन्टीको।
बा घन्टी सन्टीमा होइन दाइ, स्कुलबाट आएको छ के पत्र पत्र, यसो जाम के रहेछ। ल ल दाइ। सो यो चाहिँ वाटर पार्क हो केटा हो होइन। वाटर पार्क हुँदै म चाहिँ यो सनबिम स्कुलमा मलाई खै के कार्यक्रमको लागि इन्भिटेसन आएको छ क्या, अनि त्यहाँ जानुपर्ने छ है त। अब स्कुल फेरि मलाई ठ्याक्कै लोकेसन थाहा छैन, यहीँ नजिकै हुनुपर्ने हो। ऊ ढुङ्गा उतातिर हेर, यहाँ ढुङ्गातिर घुमिरहेको रहेछ ढुङ्गा। चलपल रमाइलो छ, आउनु होला, ट्राई गर्नु होला यो ढुङ्गाहरू।
दामी हुन्छ। हेरिरह। ब्रो, सनबिम स्कुल कहाँनिर हो? सनबिम। ए, यो के प्रोग्राम छ है? हेलो हेलो, म यहाँ सनबिममा आइसकेको छु। कहाँ? गेटनिर आउनु न, गेटमा आउनु न, गेटमा। ल। कुराकानी भइसकेछ।
विद्यालय पोसाकमा मार्च पासका सम्पूर्ण विद्यार्थीहरू आफ्नो गतिविधिहरू प्रस्तुत गर्दै गरेको देख्न सकिन्छ।
क्या दामी लाग्दिरहेको क्या मलाई चाहिँ होइन, यहाँ यस्तो बवाल गरिदिरहेछन् होइन, दामी लाग्यो। तर अब आफू त धेरै पढेको छैन केटा हो होइन, मलाई नो नलेज, नो नलेज चाहिँ यहाँ के भइरहेछ। मैले बुझ्दाखेरि चाहिँ 9ले 10 क्लासको लागि चाहिँ अलिकति बिदाई गरे कार्यक्रम समथिङ के हो भन्ने बुझिरहेको छु। माया छ।
धन्यवाद।
सो यहाँ चाहिँ यो सनबिम स्कुलमा आएको थिएँ, अनि यो चाहिँ अलिकति प्रोग्रामहरू थियो, अनि सो निस्किन लागेको म चाहिँ, किनभने मेरो टाइम पनि भइगयो। राम्रो छ स्कुल है, ठिक छ, ठिक छ। के छ? माया छ, माया छ। ल ल ल, खिचौँ न, खिचौँ ल। भ्लगमा, भ्लगमा ल। सो यहाँ चाहिँ अलिकति ढिलो हुन्छ जस्तो लाग्यो। अब यो सनबिम स्कुल चाहिँ एकदम ठिक लाग्यो मलाई। अलिकति यहाँ भिडभाड पनि धेरै भइरहेछ। म चाहिँ अलिकति निस्किनु पर्ने अवस्था आयो कि, किन भनेपछि टाइम अलमोस्ट धेरै भइसकेछ। भन्दा पनि मलाई आज नमाज समाज पढ्नु छ नि त। अनि so this is my VR. I love this bike यार। खै किन, but I love this bike too much. माया छ केटा, माया छ। ल, माया छ। ल, गएको है। यो लाइसेन्स हो सर। बिल बुक छ सर। स्टकै हो सर, स्टक। स्टक हो सर, स्टकै हो के?
ब्रेक लाग्दैन कि क्या हो?
बनाउनु पर्ने छ सर।
यसको रिन्यू गर्नु है।
हुन्छ सर, भर्खर किने हो सर मैले पनि, म पनि रिकन्डिसनकै मान्छे हो, म रिन्यू गराइहाल्छु।
यो लुकिङ ग्लास हाल्नु।
ए हुन्छ हुन्छ सर, भर्खर किने हो सर, त्यही भएर हो। ल धन्यवाद सर बुझिदिनु भएकोमा। चेकिङमा परियो केटा हो, चेकिङमा परियो, गाह्रो। ल सर धन्यवाद।